चार चक्के गाडी एक हातले कुदाइरहेको हुन्छ होइन?
देशको नेतृत्व गर्नु भएको तपाईँ एक हातले।
प्लेनको। डिप्रेसन।
Are you comedy me?
म त हाँसिराख्ने मान्छे, हर्क साम्पाङ। हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, हाँसी हाँसी राज गर्ने मान्छे हर्क, हर्क राज राई हो म।
रुको जरा, सबर करो।
यो छाता ओढाएको आफै यस्ता नाथे गर्ने, नाथे यस्ता नाथे गर्ने, उता लानु उता लानु, यो यसले त बिगार्छ त। ओहो लास्टै गर्मी भयो, लास्टै गर्मी भयो। ओहो।
स्ट्याटस यति यति मिनेटमा आउँछ भन्ने मान्छेहरू छन्।
आउँछ त, यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर। मलाई यहाँ एकदम सकसक लागेर अघि त्यहाँ त्यो संसदीय दलको अफिस भनेर दिनुभएको छ, अगाडि फोहोर जम्मा भइरहेछ, बेल्चा भयो त भन्ने जस्तो भइरहेको थियो त्यहाँ मलाई। रविजी चाहिँ आउँदाखेरि नमस्ते गर्दै आउनुभयो, बालेनजी छिरेको चाहिँ मैले देखि के अरे थाहा पनि पाएँ।
I have a many proof. Proof छ मसँग, तर तपाईँ जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन। होइन?
के छ तपाईँले दिनुपर्ने?
I have a many proof हुँदैन।
नो होस् न।
मिलेन, इङ्ग्लिस मिलेन।
नमिलेन, ल मसँग प्रुफ।
उपमेयरले शुभयात्रा भन्यो, आएर
त्यो नभनेपछि नि नदिनु भएको।
त्यति त भन्नु पर्दैन नि। के अरे अर्थमन्त्रीको नाम?
तपाईँलाई थाहा छैन अर्थमन्त्रीको नाम?
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
थाहा छैन। मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा हुन्छ? अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ।
हो, त्यो त राम्रो छ त।
आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो,
के साहबले कोदालो बोक्दो सुहाउँछ? पाइप बोक्ने काम गर्ने हो।
म त यहाँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु। चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ।
तपाईँ एक्लै चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, सुन्नु न।
होइन, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको पक्षमा हो।
फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन।
त्यही भएर त मैले भन्दैछु।
तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
सुन्नु न, जातिको विरोध मैले गरिनँ।
विरोध गर्नुहुन्छ?
तपाईँ फेरि कुरै बुझ्नु भएन कि।
स्पष्ट रूपमा जनतालाई भन्नुहोस्।
यहाँनिर त सुने पो भन्नु, त सुन्नै हुन्न।
होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ।
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त। के थाहा अब कमिसन समिसन पनि भन्ने सुन्छु म, होइन? त्यो पनि हो कि बा? होइन होइन होइन, मागेको त छैन मलाई त। मलाई त के माग्न सक्छ, म लात्ताले दिइहाल्छु मुखैमा। केपी ओलीलाई म चिन्दिनँ, उहाँले लोकतन्त्र बुझ्नै भएको छैन। What is democracy भन्ने उहाँले बुझ्नै भएको छैन। उहाँलाई एकचोटि सबैजनाले, अब हुन त उमेर गइगयो होइन, अब सिक्ने उमेरै छैन। हामी नाङ्गै जन्मेको नाङ्गै बस्दा पनि हुन्छ भन्छ विज्ञानले। तपाईँ र म लुगा खोलौँ त अहिले।
खोलौँ त। तपाईँले लुगाले ढाकेको भित्र कस्तो अङ्ग छ, के अङ्ग छ भन्ने मलाई थाहा छ राम्रो, मेरो पनि तपाईँलाई थाहा छ। विज्ञान भनेको त्यो हो क्या।